हेर्नुहोस् त,
एकदम मेहनत लगाएर एकदम कठिनतापूर्ण।
एकदम मेहनत लाएर
तिनजना मान्छेले चाख्दा चाख्दै हेर्नु है अब कति घटेको छ।
एउटा मात्रै चाहेको
भरे मान्छेहरूले हात यो र चम्ची चाहिँ चाटेर खियाइहाल्छ होला होइन, यति मिठो पकाउनु भएको छ उनीहरूले। यो बसाइ भनेको चाहिँ एकदमै के भनौँ हौ, संस्कारी बसाइ होइन, संस्कारी बसाइ पलेटी कसेर। अब उहाँहरू चाहिँ एकसाथ हात धुँदै हुनुहुन्छ। कागती सहित रहेछ नि त भान्सेहरू चाहिँ।
बिहाको होला।
राति नै बिहाको होला हो नि दिवा।
चौँरी छ नि।
बाछा कि बाछी काका? यो त राति नै बिहाको हो नि, टङ्ग्रिसकेको छ। ल है दुधको फाँचो चाहिँ खाँदैछस्? खा खा खा। बाछाको लागि पनि तयार गरिराख्नु भएको रहेछ नि त ठाउँमा अब छाना लाएर। ला कति कमल हो। ला ला ला, कि बाँदर, साह्रै बाँदरले दुःख दिन्छ र। हाम्रो देवाको यो पनि रहेछ गेटिस पनि।
प्रार्थना गरिदिनुहोस्, अरू कुरा सबै कुरा ठिकै छ। खेतीबालीमा पनि प्रभुले सधैँभन्दा पनि राम्रै भयो। धन्यवाद तपाईँहरूले गरिदिनु भयो।
यो भनेको अर्ग्यानिक ब्लडर हो कि? अरे
गोटी त सबै फालेछ हेर्न सन्तोष।
गोटी त हेर्नु न सबै हतियारहरू उदाउने ठाउँ। यहाँ विभिन्न बिउ बिजनहरू पनि छ। यी हेर्नुहोस्, यहाँ बिउ बिजन यहाँ बोडीहरू रहेछ होइन।
तो चलिए शुरू करते हैं।
मलाई पठाइदिनु मेमोरी।
अलिक सुरुमा चाहिँ आउनु थियो।
अनि कस्तो हुँदैछ त हौ हाम्रो जवानीहरूको?
हेर्नुहोस् त,
एकदम मेहनत लगाएर एकदम कठिनतापूर्ण।
एकदम मेहनत लाएर हेर्नुहोस् कान, तपाईँको पनि कान यसरी नै काटिन्छ
ए
यहाँभित्र चाहिँ आन्द्रा छ।
चकचक गर्नुभयो भने।
जाँदै यसरी घुमाउने गरिन्छ है त। ए हेर्नुहोस्, यो मासु भन्दा पनि तपाईँहरूले स्नेहपूर्वक पकाएको यो मासुको स्वाद चाहिँ धेरै नै मिठो हुन्छ।
कठिनतापूर्ण। हजुर, हामीले
अझै थोरै हाल्नु।
तपाईँहरू त वास्तवमा त के पो भन्छ यस्तो कुकमेनलाई के भन्छ हौ?
हामी सेफहरू नि।
सेफ हो त, सेफ हुनुपर्ने तपाईँहरू।
अब
उहाँ चाहिँ सेफ, हामी चाहिँ अब त्यहाँनिर
कुकर।
हामी चाहिँ हेल्पर।
कुकम्यान।
कुकमेन होइन होला, कुकर हो।
नभन्नु हो,
एकछिन न हौ,
भात पस्किँदै गर्नुहुन्छ,
हतार नगरौँ होला,
हतार नगरौँ, एकछिन बस्नु ल।
एकछिन बस्दै गर्नु होला।
कृपया
धैर्य धारण साथ बसिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धैर्य धारण साथ। ल खुसी हुनुहुन्छ? गोरु ब्यायो त दिवा?
बाछी पो त के को गोरु?
बाछा होइन र?
बाछी।
बाछा कि बाछी पो? बाछी पो रहेछ, बाछा हो भने तर राम्रो भयो त होइन?
राम्रै भयो अब भयो। त्यो पनि अब कहिले हो के हो भन्ने कुरा।
हौ फुटबल नखेल्ने? फुटबल तिमीहरूको लागि यहाँ छ है। ऊ चाहिँ ब्लडर यहाँ छ त्यही। यो भनेको अर्ग्यानिक ब्लडर हो कि? हिजो चाहिँ यहाँ चाहिँ सुँगुर मार्नु भएको रहेछ, अर्ग्यानिक ब्लडर चाहिँ यहाँनिर छ। अनि अर्ग्यानिक गमला यहाँ छ फेरि। यसरी गाउँघरमा चाहिँ एकदम रमाइलो हुन्छ कि जे होस्। सुन यता ब्लडर छ यहाँ, ब्लडर गोल खेल्ने होला नि। यो चाहिँ हाम्रो देवाको उदाउने ठाउँ है, हतियारहरू उदाउने ठाउँ। बन्चहरू यहीँ, पञ्चहरू छ यहाँ यसरी। मकैहरू यहाँ हेर्नुहोस्, मकैहरू यहाँ विभिन्न बिउ बिजनहरू पनि छ। यी हेर्नुहोस्, यहाँ बिउ बिजन यहाँ बोडीहरू रहेछ होइन। बोडी भन्छ यहाँ हेर्नु, यस्तो यो अहिले कहाँ पाइन्छ त? यो त एकदमै महत्त्वपूर्ण कुरा हो त। यो अर्ग्यानिक के यो ट्रेडिसनल भन्छ नि होइन, परम्परागत कुराहरू। यहाँ हात हतियारहरू हेर्नुहोस्, मकै त हेर्नु नि यहाँ त्यहाँनिर कति धेरै छ।
हाम्रो मण्डलीको जवानीहरू एकदमै के हो अरे, सेफ अरे,
यस।
उहाँ चाहिँ भान्से हेल्परहरू।
अबोई खतरा आयो होइन। ऊ हेर्नु न, यो दौरा यसरी सुरक्षित गर्नुभएको छ यहाँ देवाले चाहिँ। देवा भनेको चाहिँ फेरि राई जातिमा भन्ने चलन चाहिँ, हामी लिम्बूहरू चाहिँ तुम्बा तुम्बा भन्छौँ हामी।
आयो।
नपकाएको मासु पनि देखाउनु होला कृपया, यता छ यहाँनिर। झर्के थाल भन्थ्यौँ हामी चाहिँ पहिला।
ए यहाँ हेर्नुहोस् कान, तपाईँको पनि कान यसरी नै काटिन्छ
ए
यहाँभित्र चाहिँ आन्द्रा छ।
चकचक गर्नुभयो भने।
कसो अरे? ल चकचक गरियो भने चाहिँ यसरी नै कान काटिदिनुहुन्छ अरे। यहाँ हेर्नु है, कानहरू चाहिँ एकदम हिजो यहाँ दिवाको चाहिँ सुँगुर चाहिँ हिजो यहाँनिर मार्नु भएको, त्यही भएर यस्तो छ। अब यो कान चाहिँ छोपिदिउँ है, यसरी खुल्ला राख्नु हुँदैन नि त हामीले चकचक गरिसकेपछि। औ जाँतो हेर्न सक्नुहुन्छ, जाँतो, यी जाँतो पनि, जाँतो तपाईँहरूलाई म देखाउँछु है त दर्शक महानुभावहरू।
त्यो ब्लू कलरको
भिडियो हेरेर मात्रै त तर हुँदैन नि, सब्सक्राइब चाहिँ कसले गरिदिन्छ मलाई? तपाईँहरूले सब्सक्राइब गरिदिनु भएन भने यो मेरो के चल्छ, मेरो उपाय हुँदैन त। हेर्नु त यी जाँतो यसरी घुमाउने गरिन्छ है त। ए हेर्नुहोस्, जाँतो घरमै यसरी हाम्रो देवा चाहिँ सुरक्षित बस्नुभएको छ। हेर्नु यहाँ मकै छ, चडक्क मकै छ, झार्ने सरक्क यो केलाउने अनि यसरी बनाइहाल्ने होइन, यसरी चाहिँ छडाइहाल्ने, छडाएर यहाँनिर हेर्नुहोस् यसरी छडाएको छ।
बोजू चाहिँ हेर्न।
अब यो छडाएको चाहिँ यहाँ स्वाट्टै यसरी लगाइहाल्ने हो सरर, अनि लाउने बित्तिकै सरर यसरी पिट्ने हो होइन, यसरी पिट्ने हो सरर। अनि पिटेपछि फेरि यहाँ तल हेर्नु मकैलाई, ए मकैलाई भनेपछि के अरे कुखुरालाई अनि गाईहरूलाई यो चाहिँ दिइहाल्ने हो नि त। फेरि यस्तो व्यवस्थित साथ चाहिँ हाम्रो देवा अथवा दिवा भनौँ न होइन, दिवा भनेको चाहिँ बाजे हो, देवा भनेको चाहिँ तुम्बा हो। यसरी अब यहाँ तातो पानीको लागि पनि यहाँनिर उहाँले यसरी राख्नुभएको छ
नुन हाल अलिकति।
होइन, यसरी राख्नुभएको चाहिँ कति व्यवस्थित हुनुहुन्छ। कसैले त जाँतो पिँधेर देखाउनु न हौ
म एकछिनमा पिनिदिन्छु, एकछिन बस्नु है।
एकछिन एकछिन।
एन्जलले त एकचोटि, जस्ट एकचोटि
यहाँ बाँकी सक्नु आँट्यो एकछिनै।
जान भयो।
कि बुनु।
सोनिया, सोनिया एकदम खतरा छ क्या।
अह म जाइजाने म यहाँ आगो बुझ।
सोनिया उफ आइसा, उफ आइसा, उफ। चुप लागे।
दर्शकबिन खासै चाहिँ यो मासु भनेको चाहिँ अघि चाहिँ एक कराई नै थियो फुल, तर भान्सेहरू चाख्दै थियो, तिनजना भान्सेले चाख्दा चाख्दै हेर्नु है अब कति घटेको छ।
एउटा मात्रै चाहेको
ऊ हो कतिवटा चाखेछ भने यसो बुझ्नु खोजेको, चाख्नु त चाखेको रहेछ नि त होइन।
हामी चाहिँ होइन है, हामी चाहिँ होइन।
अब हेर्नु यी चिम्टा हेर्नु, बाँसको चिम्टा यहाँनिर छ।
लु लु भात पस्किने भाग, तर केले पस्किने कान
खै भात पस्किने पानी केले पस्किन्छ कान्छी?
अरे
पठाउनु न। एकछिन एकछिन, यहाँ आउनुहोस् अलिकति हाल्नु ल।
खानाहरू रेडी भइसकेको छ। उहाँहरूले चाहिँ एकदमै सिपयुक्त खाना पकाइसक्नु भएको छ।
उहाँ चाहिँ एकदमै चक्क गर्नुहुन्छ।
भरे मान्छेहरूले हात यो र चम्ची चाहिँ चाटेर खियाइहाल्छ होला होइन, यति मिठो पकाउनु भएको छ उहाँहरूले।
जवानहरू यताउता एकछिन।
ल
एक एक मात्रै हुन्छ।
हेर्नुहोस्,
ए उइला यो त के हो?
हामी चाहिँ आज यो घरेलु सङ्गति रहेको थियो। घरेलु सङ्गतिमा चाहिँ हाम्रो देवाले चाहिँ यसरी खानेकुराहरू जुटाइदिनु भएको छ।
जवानहरूलाई बोलाए
ला नि एउटा चाहियो नि। सोहन दाइ सघाउनु आउनु।
यहाँ हाल्ने ऊ एउटा युज गर्न
पेला पनि मग भएको पनि
ल खाना चाहिँ हाम्रो तयारी हुँदैछ।
अँ त्यसले चाहिँ म यहाँ पोलेर मर्दिनँ। अँ त्यसले चाहिँ म यहाँ पोलेर मर्दिनँ।
खाना चाहिँ हाम्रो तयारी हुँदैछ। उहाँ अम्बक खाएर
हेत्तेरिका काँचो उयो निकालेलाई चाहिँ खेदाइ पठाउँछ।
निकै नै डन हुँदै हुनुहुन्छ उहाँ।
यो काँचो हो। खाने बेला भएको छैन। बरु भन छुक्नु। कहाँ चाहिँ बाँड्नु पर्ने, बाँड नबाँड केही हुँदैन।
ल यतै माथि बस्दा पनि हुन्छ।
के बाँड्नु न।
माथि माथि लैजाऊ त्यो हाते मालो।
माथि हामी लानेछौँ सबैजना मिलेर।
कतिजना हुनुहुन्छ?
ए आफू आफू अरे नि।
राखिदेऊ न।
सक्यो त माथि त तिनजना त हुनु।
आफू आफू त
यहाँ माथिबाट माथि नैबाट बोलाउँदै हुनुहुन्छ
पुग्यो त्यहाँ।
हाम्रो चम्पा छुनाले माथि नै बोलाउँदै हुनुहुन्छ।
यहाँको त हामी आफै लिन्छौँ,
काकाले त थालिसक्नुभयो।
प्रार्थना गरेको
प्रार्थना गरौँ।
प्रार्थना गरौँ है।
गर्दैछ।
होइन खासमा मान्छे नै यति बाँड्नु पर्ने चाहिँ कसले प्रार्थना
उहाँले चाहिँ मालमाता धुँदै हुनुहुन्छ। नशर्माउनुहोस् न हौ।
शर्माको छुइनौ।
ए ल, धन्यवाद। बाबा पनि एकदमै हाम्रो उहाँ चाहिँ प्रचारक दाई हुनुहुन्छ।
अरे
हाम्रो एरियाको प्रचारक हुनुहुन्छ जनम राई।
धन्यवाद छ प्यारो प्रभु, सेवा सङ्गति गर्नुमा सबैमा सहायता गर्नुभयो, खानापिनाहरू पकाउनु भएको छ प्रभु। उनीको राख्ने भण्डारमा तपाईँको आशिष रहेको धन थपिन्छौँ। जीवनमा बलता गरेर तपाईँको प्रशंसा र महिमा गर्न सकेका प्रभु धन्यवाद छ। आमेन। खाऊ है,
खाऊ है।
खाऊ है,
ल खाना चाहिँ यहाँ छ्याप छ्याप आइसकेको छ।
खाऊ है।
सुरु गर्ने हो अब।
हाम्रो देवराज दाई
नाइस नाइस
नाइस भनिसक्नु भएको छ।
नाइस। पिरो रहेछ, पिरो चाहिँ।
पिरो रहेछ।
बाबाले अघि चाखेर मात्रै जुसो लानुपर्ने।
पापालाई अलिकति पिरो भयो भन्दै हुनुहुन्छ। मासुले वाक्कै भएछ हाम्रो सानो भाइ चाहिँ निमेश। निमेश भाइ तपाईँको एक पोच
एउटा चाहिँ चम्ची पुगेन ल।
चम्ची, हाम्रो चम्ची यता बाबालाई दिउँ।
थापुङ नौ, थापुङ नौ,
चम्चीले खानु न, म हातले खान्छु।
अनि तिमी ए हो
यो चाहिँ यो बसाइ भनेको चाहिँ एकदमै के भनौँ हौ, संस्कारी बसाइ होइन, संस्कारी बसाइ पलेटी कसेर
अन्तर्राष्ट्रिय बेइज्जती गर्छ हौ।
बेइज्जत भएर हेर्नु न दर्शक महानुभाव।
मासु
यो चाहिँ मेरो हो, एकदम मिठो छ, स्वादिष्ट छ हेर्दै। लजावती झार जस्तै लजाउनुहुन्छ उहाँ पनि।
तपाईँले हामीलाई किन क्याप्चर गर्नुभयो? हेलो
हेलो,
खिचाइदिइहाल न क्यामेरा।
उहाँहरू चाहिँ
अब घर गएर हात धुव ल। खोर्सानीले अरे क्या यो खाना
होइन, अहिले हुन्छ।
ए छैन।
तपाईँहरू सक्नुभयो? ए म छु नि।
उहाँ यसरी बस्नुभयो।
आयो अर्को पिरा छ, तिनवटा थियो।
अर्छु त्यहाँ मेरो बिल्ला हुन्छ।
धन्यवाद।
मान्छे टोली अब
मलाई चाहिँ ज्यादा मन त हो मोटी खानै हो।
सोनियालाई जति पुग्छ क्या, सोनियाले त मासु मात्रै खान्छ।
कति बुट्टा सरेको
आमामालु, यो चाहिँ के हो यस्तो झिकन हौ यो।
बुट्टे
त्यो बुढो कन्या कति राम्रो छ।
बुट्टे किरा।
तिनवटा फग्लाक त
अब उहाँहरू चाहिँ एकसाथ हात धुँदै हुनुहुन्छ।
पार्न हो।
कागती सहित रहेछ नि त भान्सेहरू चाहिँ।
आधी आधी तिमी र म।
अघि चाहिँ दिनु बिर्सेछु नि त। औ खै निचोरिँदैन त। सोनिया म चाहिँ खाँदिनँ है धेरै भनेर त हेर न ननिक्लिने दिएर।
सबैमा भेगेछ त, अगाडि नै कम्ती माग्नु नि।
हेर्नु है,
हेर त
फ्याँकेर हाम्रो छुनाले कराउँदै हुनुहुन्छ। फ्याँक्नु पनि त यस्तो छ नि हौ, मनै रुने गरी फ्याँकेको छ।
बाँगाले तिमीहरूलाई हेर। गोटी त सबै फालेछ, गोटी त सबै फालेछ। हेर्न सन्तोष तल सन्तोष छेउमा थिएन।
गोटी त हेर्नु न सबै गोटी हेर्दै हुनुहुन्छ माथिबाट। फेरि पनि गोटी हेर्नु भएको अन्न त यो गोटीले चाहिँ समस्या गर हौ कि बाँदर, साह्रै बाँदरले दुःख दिन्छ। र हाम्रो देवाको यो पनि रहेछ गेटिस पनि। ल यस्तै यस्तै अब तपाईँहरू अहिले आउनु होला है। अब हामी चाहिँ लाग्यौँ आजको सङ्गति पश्चात खानपिन गरेर हामी चाहिँ आफ्नो घरतर्फ गन्तव्यतिर लाग्नेछौँ। भिडियो हेर्दै रहनु होला।
बिहाको होला
राति नै बिहाको होला हो नि दिवा।
चौङ्री
गाईको दुध कमलो
चौङ्री छ नि।
बाछा कि बाछी काका?
बाछा
अच्छा भने त राम्रो जातका जोत्नु पर्यो।
बाछा राति नै जन्मिएछ नि, राति नै बिहाइवरी।
अगाएको
बाबा कमल दोस्रो पहिलो कि दोस्रो हो? पहिलो चाहिँ के
आम फाँचो पनि कत्रो नि काका,
कति कमल हो दुध?
पहिला बेचे
दुध त धेरै आउँछ होला नि कि
दुध आउँछ
काइलाले हिजो नै कुरो गर्दै थियो, काइला त कान्छ, काइलाले दाम्लो फुकाइदिउँ भन्थ्यो। म ऊ त्यहाँ घाँस काट्दै थिएँ।
यो त राति नै बिहाको हो नि, टङ्ग्रिसकेको छ
तर साल झरेको छैन है।
ए अब
हो।
दाजु त्यहाँ नानीहरूलाई राखेर तिमी के के गर हौ? अब कति कमल हो दुध
हेर्नु न चुइँदैछ नि।
आफै त चिन्दैछ त,
हान्नु त हान्दैन होला नि,
हान्दैन। खाऊ, दुध पनि अघाइसकेको कि क्या हो?
अगाएको पो होला यहाँ टोइलेटसम्म गरिसक्दै रहेछ।
लु खाऊ खाऊ खाऊ।
आफै दुध पनि खानु सिकेछ। ल खाऊ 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 खाऊ। हेर्नु न दुध तप तप चुइँदैछ हो,
यो त अचम्मको गाई रहेछ यो बुढोको त।
परमेश्वरको आशिष है।
आशिष हो,
हेर्नु न अब थै पो त नि, नत्र खुवाइ मार्दा पनि हुँदैन कसै।
यो अचम्म देखियो। यतिको दुध डालो गाई त देखेको छुइनँ है।
अन्न त हेर्नु न कति मजाले। अघि आफै चुरु ऊ चुइँदै थियो अघि पनि, छुनु दिन्छ कि दिँदैन होला।
दिन्छ।
ऊ ला कति कमल हो, ला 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 कति कमलो साँच्ची नै दुध त। ल खा खा टन्न। आमा यस्तो इमान्दारी रहेछ नि,
एक्लो मान्छेले बार बारेको नि हुन्छ भनेर, बग्छ भनेर होइन।
हो नि। यति नगरेको भए त तल लड्थ्यो होला नि। ल
अब यस्ता बाछा पाल्ने रहेछ।
यता यहाँ अब ठ्याक्कै होइन, बाछाको लागि पनि तयार गरिराख्नु भएको रहेछ नि त ठाउँमा। अब छाना लाएर दिएको।
ल है दुधको फाँचो चाहिँ खाँदैछस्? खा खा खा, यति मजाको छैन। ल यता
फालेको छ।
सब्सक्राइब गर्दै रहनु होला। यता गफाडी भाइहरू पनि छ। हवस् त, टाटा बाई बाई, गया खत्तम।